जाने कहाँ गए वो दिन, चर्चित गायक मुकेशको साह्रै मिठो गीत हो यो। तर आज म यहाँहरूलाई यो गीत सुनाउन गइरहेको छुइनँ, तर नेपाली साङ्गीतिक जगतका एक महान हस्ती, हाम्रो इतिहासको एउटा ठुलै पाटा स्वर्गीय अम्बर गुरुङका निबन्ध सङ्ग्रहबाट शीर्षक छ कहाँ गए ति दिनहरु। यस बेला म सोच्दैछु कहिलेसम्म नेपाल अधिराज्यमा सङ्गीत कला प्रस्थापित भइसक्ला। अझ 50 वर्ष लाग्ला कि? म स्वयं आफूलाई यस प्रश्नको जवाफ दिन सकिरहेको छुइनँ र सोच्दैछु अहिले हामी कहाँ र कुन अवस्थामा छौँ। उकालो चढ्दैछौँ कि तलतिर झर्दैछौँ? 50 वर्ष भनेको कुनै चान्चुने अवधि होइन। विगत एक दशकभित्रै संसारमा कत्रो हेरफेर भइसक्यो, हामी कहाँ नै कत्रो परिवर्तन आइसक्यो। भनौँ न, आज जन्मेको बालक 25 वर्ष पछाडि बुढ्यौलीतिर कोल्टो फेरिसकेको हुनेछ र लाग्छ यो 50 वर्षको अन्योल म स्वयंले जन्माएको मेरो दुस्वप्न मात्र हो। किनभने 50 वर्ष त म कुनै हालतमा पनि बाँच्दिनँ र कुनै चमत्कार भएर बाँचिहाले पनि सेन्टेनेरियन भएर जमानासित परिवर्तित हुन नसकेको एउटा नमिठो ठट्टाको पात्र म हुन जानेछु। तर जिन्दगी बाँच्ने जो एउटा सिलसिला, विडम्बना नै भनौँ, छ, त्यो हामी भात चिउरा जे खाएर पनि बाँचिदिन्छौँ, भोकै पनि सुतिदिन्छौँ। वास्तवमा मैले भन्न खोजेको कुराको प्रसङ्ग अर्कै छ। परिप्रेक्ष्यलाई नै हेरेर भन्ने हो भने हाम्रो जस्तो मुलुकमा कला र कलाकारहरूको दुर्दशा हुनु अभिशाप होइन, स्वाभाविकै हो। आर्थिक विपन्नता र अभाव मात्र हाम्रा निम्ति अवरोध साबित हुन सक्दैनन्। हामीसित अरू विपन्नता र अभावहरू पनि प्रशस्तै छन्, तर हामी सहृदयता, मानसिकता तथा मनोवृत्तिमा पनि दिनहुँ भने झैँ गरिब हुँदै गइरहेका छौँ। के हामी हाम्रा प्राकृतिक सौन्दर्य, संस्कृति र कला र सभ्यतामा पनि दरिद्र र गरिब छौँ त? हो, यो भौतिक युगमा आफू पनि भौतिक हुनु नसक्नु जस्तो पीडादायी कुरा अरू हुन सक्दैन। यसैले भोगेर चिन्तन गरेको कुरा बेग्लै हो, तर भौतिकवादबाट नै कलाकृतिको जन्म हुन्छ भन्नु गल्ती हुँदैन र? मलाई कहाँसम्म लाग्छ भने यदि गाएर बत्ती बल्छ, पानी पर्छ र ढुङ्गा पग्लन्छ भने त्यो जादु चटक अथवा तमासा देखाएको जस्तो हुन्थ्यो। मान्छे सङ्गीत सुन्न होइन तमासा हेर्न आएको हुन्थ्यो र त्यसमा मानवीय भावनाको भन्दा बढी साधनाको वाञ्छनीयता हुन्थ्यो। थाहा छैन मैले यो कुरा ठिकसँग भने कि भनिनँ, तर मलाई लाग्छ कलाकृतिको उद्गम स्थल मानवीय भावना नै हो। यसै भावनाले मान्छेलाई पशुत्वदेखि मुक्त गराउँछ र मान्छेले प्रेम प्रीति गाँस्छ, दयामाया गर्न सक्छ, मित्रता तथा भातृत्व र सहृदयतालाई आफूभित्र समाविष्ट गराउँछ। मैले खास भन्न खोजेको कुराका सन्दर्भमा अहिले मलाई एउटा साह्रै घतलाग्दो कोटेसनको सम्झना भइरहेको छ, जो झन्डै यस्तो छ: Blend art with love and expect a masterpiece. प्रेम प्रीतिलाई एकछिन थन्क्याएर मित्रता र सहृदयतालाई यस कोटेसनमा सन्दर्भित पार्दा यो प्रासङ्गिक हुँदैन र हाँसो पनि उठ्छ। म यही कुरा मनमा तरङ्ग जस्तो चलिरहेको बेला म ती साथीहरूको सम्झना गर्न लाग्छु जो नेपाल तथा नेपालीका प्रसिद्ध कवि लेखक मात्र नभएर सङ्गीतका गम्भीर चिन्तक र श्रुति मर्मज्ञहरू थिए। कुरा सन् 1964-65 को हो। किटान गरेर भन्न सकिन्न, तर ठाउँ पोखराको मोहरिया टोल, भूपी शेरचनको निवास स्थान। समय दिउँसोको झन्डै 3 बजेको छ। भर्खर लन्च सिद्ध्याएर दिवा पेग सुरु भइसकेको छ। बडो रमाइलो दिन छ र वातावरण झनै रमाइलो छ। तुकबन्दीका नामुद उस्ताद भूपी भन्छन्, अम्बर, देखिन्छ दूर क्षितिजमा हाम्रो मधुमय सङ्गम।
देखिन्छ दूर क्षितिजमा हाम्रो मधुमय सङ्गम, आवेगले म झुक्दा तिमी उठेकी एकदम। यस्तै केही सुन्न पाए मन कति हुन्थ्यो रमझम। यस्तै केही सुन्न पाए। भूपीले जोडेको तुकबन्दी। त्यस आतिथ्यमा भेला भएका 10-12 जनाको हाँसोको लहरसँगै तालीको गडगडाहट हुन्छ। म मुडमा तानिन्छु र तान्छु नजिकैको हार्मोनियम। वातावरणमा एकदम निस्तब्धता फैलन्छ र भर्खरै रचेको एउटा गीत म गाउन सुरु गर्छु। आधी बतासैमा तिम्रो शुभकामना काम लागेन, आधी बतासैमा तिम्रो शुभकामना काम लागेन। श्रोतालाई आफूतिर तानेर पाएको तन्मयताको प्रतिक्रियात्मक प्रबलताले मात्र गायकले प्रभावको प्रभुत्व जन्माउन सक्छ भनेर मैले भर्खर मात्र बुझ्न थालेको छु। आजभन्दा 20 वर्ष अगाडि मात्र मैले यो ज्ञान पाएको भए मेरो सङ्गीतको धारा सायद अर्कै हुन्थ्यो। तर यहाँ म भित्रको अम्बर भौतिक तर्क नगरेर भावुक अम्बरलाई चुप गराउन खोज्दै भन्छ, के अरे तैँले पाएको प्रतिक्रिया मात्र श्रोताहरूको अवदान हो? हो, बेला बखत सच्चा सङ्गीत प्रेमी श्रोताहरू पाइएलान्, तर कतिजना यस्ता सङ्गीत प्रेमी श्रोताहरू त प्रत्येक प्रदर्शनीमा पाउँछस्? यस प्रश्नले म आफै तिलमिलाउँछु। अब सोच्न थाल्छु, साँच्चै यतिका निकै लामा साङ्गीतिक प्रदर्शनीहरूमा कति थोरैचोटि मात्र आफूलाई मन परेका गीतहरू गाउन पाएको छु र मलाई ती गायक गायिकाप्रति असीम सहानुभूति जान्छ जो श्रोतालाई खुसी पारेर आफ्नो प्रख्याति बचाइराख्न आफ्ना निम्ति नगाएर नरचेर श्रोताहरूका निम्ति रच्छन् र गाउँछन्। यो कलाको होइन, कलाकारकै सनातन कमजोरी हो। त गीतले अन्तराको पहिलो चरण छोएको छ। म घरि अरूलाई हेर्दो रहेछु, घरि भूपीलाई हेर्दो रहेछु। गीतले पहिलो अन्तरा पार गर्न लाग्दा भूपीका आँखामा आँसु रसाइसकेको देख्छु। गीत अन्तिम चरणमा पुगेको हुन्छ र देख्छु टेबलमा राखिएको गगल्स उठाएर उनले आफ्ना आँखा छोप्छन् र गलासको सेड मुनिबाट उनको आँसु चुहुन थालिसकेको छ। म स्वयं पनि कतिसम्म विदीर्ण हृदय हुन्छु भने मेरो कण्ठ रुद्ध हुन्छ र फेरि गाउन आफूलाई समर्थ पार्न सक्दिनँ। कविहरू सायदै सबै कविहरू होइनन्। कविहरू सङ्गीतलाई यसरी आत्मसात गरेर कविता सङ्गीत र सङ्गीत कविता हो भन्ने उक्तिलाई चरितार्थ पार्दछन्। एक साँझ गिरी दाई, अगमसिंह गिरी, एक साँझ गिरी दाईको स्कुल कोठामा गएर भन्छु, दाई आज तपाईँलाई एउटा गीत सुनाउन मन लागेको छ। सहज पाराले गिरी दाई भन्नुहुन्छ, यो त खुसीको कुरा गर्यौ नि। म भन्छु, खुसीको कुरा होइन दाई, मलाई मनमा लागेको एउटा कुरा यो गीतमा भन्न खोजेको छु। त्यसको ठिक अभिव्यक्ति भयो कि भएन तपाईँबाट जान्न मन लागेको छ। पछि गिरी दाई आउनुहुन्छ र म गीत सुनाउँछु। म फुल्न जानिन, म झुल्न जानिन, म फुल्न जानिन, म झुल्न जानिन। गिरी दाई मलाई अँगालोमा बाँधेर अत्यन्तै स्नेहसँग भन्नुहुन्छ, अम्बर, तिमीलाई देख्दा मलाई गर्व लाग्छ। साँच्चै हामी फुल्न नजान्ने हौँ। नेपाली कवि कलाकारको हालत यस्तै छ। हामीले पनि फुल्न जानेका भए हामी कहाँ कहाँ के के भइसकेका हुन्थ्यौँ। म जाबो यो शिक्षक हुन्न थिएँ र तिमी पनि पश्चिम बङ्गाल युनिटमा बङ्गाली गीत गाएर बस्ने थिएनौ। हाम्रो कुनै अस्तित्व नै छैन, हामीले फुल्न जानेनौँ। अप्रत्याशित ढङ्गबाट यो गीतको मार्मिक व्याख्या गिरी दाईले गर्नुभयो। एकछिन त म के भनौँ के नभनौँ भई स्तम्भित भए। यति सराहनीय अभिव्यक्तिको मैले अपेक्षा नै गरेको थिइनँ। त्यस क्षण मलाई लागेको थियो, स्नेह र सहृदयताको उद्गारले हिउँ जस्तो कठ्याङ्ग्रिएर जमेको हृदय पनि पग्लेर पानी हुँदो रहेछ र त्यही पानी आँखामा बलजफ्ती रोकेर मैले भने, दाई, त्यति ठुलो कुरा त के भन्न र लेख्न सक्थे, तपाईँले ढुङ्गाको यो सानो टुक्रालाई हिरा भनिदिनु भयो। तपाईँको यो स्नेहोद्गारलाई म कहिल्यै पनि बिर्सन सक्ने छैन। अहिले लाग्छ गिरिदाई बाँचेकै हुनुपर्थ्यो, कमसेकम तिनीहरूका निम्ति जो सहृदयताको खोजीमा गीत गाउँछन्, कथा भन्छन् र कविता कोर्छन्। शङ्कर दाईले कालिम्पोङबाट मलाई पनि सँगै दार्जिलिङ लिएर जानुभएको छ र हामी सेन्ट्रल होटलमा बसेका छौँ। भोलिपल्ट बिहानै आफ्ना नातेदारहरूलाई भेट्न शङ्कर दाई निस्किनु भएको छ र अपराह्न बितिसक्दा पनि फर्किसक्नु भएको छैन। म चाहिँ एकान्तमा रम्न बाजा बजाएर होटेलभित्रै बसेको छु। साँझतिर उहाँ फर्कनुहुन्छ र देख्छु उहाँसित दुई युवतीहरू पनि छन्। परिचय गराउँदै उहाँ भन्नुहुन्छ, अम्बर, उहाँहरू तिम्रा ठुला फ्यान। भित्र कोठामा तिमीले गाएको सुनेर की होलबाट तिमीलाई निहाल्न खोजिरहेका बेलामै म पनि आइपुगेँ र तिम्रो अनुमति बिना नै भित्र ल्याएँ। अङ्ग्रेजीमा उहाँ भन्नुहुन्छ, I hope I have not done anything wrong. यसो हेर्छु शङ्कर दाईको मुस्कानमा एउटा कुटिलता झल्केको देख्छु, तर कुनै छल तथा षड्यन्त्रको आभास त्यहाँ छैन। अझ भन्नुहुन्छ, आजको साँझलाई अविस्मरणीय बनाउनुपर्छ। तिमी गायक, म उद्घोषक र उहाँहरू फरमाइसकर्ता। तिमी गायक, म उद्घोषक र उहाँहरू फरमाइसकर्ता। साँच्ची नै सङ्गीतको यो अति रमाइलो साँझ झन्डै आधा रातसम्म चल्छ र पछि थाहा लाग्छ ती युवतीहरू इन्डियन एयरलाइन्सका विमान परिचारिका रहेछन् र त्यसै होटेलको माथिल्लो तलामा बसेका रहेछन्। बिदा हुँदा शङ्कर दाई भन्नुहुन्छ, नेपालको यति ठुलो कलाकारसित बिताएको यस साँझको बहिनीहरूलाई सम्झना रहला त? एउटी अङ्ग्रेजीमा भन्छे, We will never forget this night. तर तपाईँले उहाँलाई नेपालको भन्नुभयो नि, उहाँ त हाम्रो दार्जिलिङकै हो। व्यङ्ग्यको यो प्रहारले पहिले त शङ्कर दाई एकदम खितखिताएर हाँस्नुहुन्छ र केही बेरपछि अति गम्भीर मुद्रामा भन्नुहुन्छ, मानिलिए अम्बर गुरुङ दार्जिलिङकै हो अरे। फेरि मानिलिउँ भन्नुभयो, अर्की विरोध गर्छे। अब आफूलाई निकै सन्तुलित पारेर शङ्कर दाई भन्नुहुन्छ, हो, अम्बर गुरुङ दार्जिलिङकै हो, तर अम्बरले रचेका सङ्गीत र उसले गाएको गीत नेपालका लागि पनि त हुन्छ, हुँदैन र? अझ बढेर भन्ने हो भने कुनै पनि कलाकृतिलाई भौगोलिक सिमानाले छेक्न सक्दैन। जस्तो भनौँ हामीले नेपालमा लेखेका लेख, कथा, कविता, नाटक, निबन्ध दार्जिलिङका लागि पनि हुन सक्दैन र? नेपालीहरू जहाँ बसे पनि नेपालबाटै गएका हुन्। नेपाली संस्कृतिलाई नै आफ्नो संस्कृति मान्छन्, आफ्नै नेपाली भाषा बोल्छन्। नेपाली भाषा, संस्कृति, सभ्यताको उद्गमस्थल नेपाल हो, तर पनि त्यसको संरक्षण र सम्वर्धनको श्रेय हामीलाई मात्र छैन, किनभने हामीमा भन्दा बढ्ता नेपालीत्वको भावना तपाईँहरूमा छ। दसैँ, तिहार, भानु जयन्ती जस्ता चाडपर्वहरू हामीभन्दा धुमधामसँग तपाईँहरू नै मनाउनुहुन्छ। यसैले तपाईँहरू नै सच्चा अर्थमा बधाई र धन्यवादका पात्र हुनुहुन्छ। ती दुई युवतीहरूको मुखमण्डलमा सुख तथा सन्तुष्टिको मुस्कुराहट पोतिएको छ। मानौ उनीहरूले ठूलो समर जितेका छन् र बल्ल उनीहरू सोध्छन्, तपाईँ पनि कवि लेखक हुनुहुन्छ? तपाईँ पनि कवि लेखक हुनुहुन्छ? अब शङ्कर दाईको परिचय दिँदै म भन्छु, उहाँ नेपालको नेपाली साहित्य संसारका अग्रपन्थीका लेखक हुनुहुन्छ। शङ्कर लामिछानेका कृतिहरू तपाईँले पढ्नुभएको छैन? केही अप्ठ्यारो मानेर विस्मयसूचक ढङ्गमा उनीहरू टाउको हल्लाउँछन्। अह, अम्बरले मलाई त्यसै ठुलो बनाएको, शङ्कर दाई भन्नुहुन्छ। म त्यस्तो ठुलो लेखक होइन, लेखी टोपल्छु, भनौँ न साहित्यको सेवा गर्छु। यो पनि कुन अर्थमा भने अहिलेसम्म नेपाली साहित्य व्यावसायिक हुन सकेको छैन। उनीहरू गएपछि म भन्छु, शङ्कर दाई, तपाईँ यस्ता हृदयग्राही र गम्भीर कुराहरू कसरी झट्टै बोल्न सक्नुहुन्छ? लेख्दा त सोच्ने सच्याउने अवसर पाइन्छ। उहाँ भन्नुहुन्छ, छोड यी सब कुराहरू, म अर्कै कुरा सोच्दै थिएँ। गाएर जस्तो हिसाबले तिमी अरूलाई मुग्ध पार्न सक्छौ, त्यो हिसाबको भूगोल तिम्रो भएन। मतलब म सोध्छु, तिमी यहाँ नजन्मेर कुनै विकसित मुलुकमा जन्मनु पर्थ्यो नि त।
अर्को कुरा, विकसित मुलुकमा त मभन्दा धेरै प्रतिभाशाली गायकहरू छन् नि, मभन्दा प्रतिभाशाली लेखकहरू छैनन् त? उहाँ मलाई उल्टो प्रश्न गर्नुहुन्छ र हामी दुवै हाँस्छौँ। रात धेरै बितिसकेको हुन्छ। लेख्दा लेख्दै यो लेख संस्मरण जस्तो देखिन पुगेको छ, तापनि वास्तवमा यो संस्मरण होइन। यो म स्वयंले स्वयंलाई र आफू बाँचेको जमानालाई गरेको एउटा व्यङ्ग्य हो। कारण जसरी म जमानाको उत्पादन हुँ, त्यसरी नै यो जमाना पनि मेरो उत्पादन हो। मैले रचेको सङ्गीतमा मेरो जुन आफ्नोपन छ, त्यसपनामा मेरो मनोवृत्तिको प्रतिक्रियात्मक प्रभावको स्वरूप स्पष्ट छ। भनौँ न, म छु अथवा हुनुको वास्तविकता नै मेरो आफ्नो अस्तित्व हो। तैपनि मैले आफूलाई आविष्कार गरिसकेको छैन र यही गरि नसक्नु भन्ने जुन कुरा छ, त्यसलाई जमानाले मेरा हातमा कि त मैले जमानाका हातमा सुम्पिसकेको छु। अर्को विकल्प म देख्दिनँ। मैले जानी जानी यसैलाई म बाँचेको काल तथा समय भनिनँ। स्पष्टीकरण गरेर भन्ने हो भने समय र कालको अर्थ एउटै हुन्छ, तर जमाना सबको आफ्नो आफ्नो हुन्छ। जसरी 10 बजे बिहान र 10 बजे राति सबैको एउटै हुँदैन। अनि व्यङ्ग्य यसकारण भन्छु। बाँचुन्जेल हामी आफ्ना साथी सङ्गतिको सही मूल्याङ्कन गर्दैनौँ र मरेपछि हामी आफ्ना प्रिय पात्रको सम्झना गर्छौँ अथवा नयाँ पात्रलाई प्रिय बनाएर उसलाई बिर्सिदिन्छौँ। अब यहाँनिर म भित्र भएको जुन सन्ताप प्रतिबिम्बित भएको छ, त्यसलाई पाठकले मैले गरेको पश्चातापको मौन विलाप ठानिदिए हुन्छ। आज झन्डै 12 बजेतिर लेख्न थालेको यो लेख साँझ हुन लाग्दा पनि समाप्तितिर पुग्न सकेको छैन। थाहा छ, आज साँझ बत्ती आउँदैन र बत्ती पर्खेर यो लेख टुङ्ग्याउने धैर्य ममा छैन। थाहा छ, आज साँझ बत्ती आउँदैन र बत्ती पर्खेर यो लेख टुङ्ग्याउने धैर्य ममा छैन। एउटा कविताको भावोद्गार यहाँ राखेर यसलाई यहीँ सिद्ध्याए हुँदैन? जाडोको याममा आगो बालेर केटाकेटीलाई वरिपरि राखेर तिमी आफ्नो कथा भन्न कति मस्त भयौ भने आधा केटाकेटी सुत्न गइसके, बाँकी अगेनाका वरिपरि निदाइसके, तर बेखबर तिमी आफ्नो कथा भनि नै रहेछौ। र म चाहिँ सोच्दैछु, कहाँ गए, कहाँ गए ती मेरा प्यारा दिनहरू, कहाँ गए ती मेरा प्यारा दिनहरू। प्रिय साथीहरू, हजुरहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारीबाट समीर शर्माको आवाजमा स्वर्गीय अम्बर गुरुङको निबन्ध सङ्ग्रह कहाँ गए ती दिनहरूबाट संस्मरण कहाँ गए ती दिनहरू। सब्सक्राइब गर्न नभुल्नुहोला। मन परेको खण्डमा आफ्नो मित्रहरूमा यसलाई सेयर गर्नुहोला। धन्यवाद।